सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज चाहिँ म 2025 मा चेन्ज भएको बुकको च्याप्टर 1 लिएर उपस्थित भएको छु। च्याप्टर 1 को टाइटल छेमक रहेको छ छागी सोगे आफ्नो परिचय गराई। यहाँ हेरौँ, अनु नारा साराम इम्निका भनेको छ, यो भनेको कुन देशको मान्छे हो। त्यसपछि छनन नेपाल साराम इम्निदा, म चाहिँ नेपालको मान्छे हुँ भनेको छ। मनपप अथवा यो पाठमा चाहिँ सिक्ने ग्रामर चाहिँ इम्निदा हुँ हो भन्ने छ भने, अनि अर्को इम्निका हो भनेर प्रश्न गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ। त्यस्तै उन नुन भनेको चाहिँ अहुई शब्दावली, यो पाठमा सिकिने शब्दावलीहरू चाहिँ रहेको छ। नारा इरुम देशसँग सम्बन्धित नामहरू, अनि छिगपम्यङ भनेको चाहिँ पेसासँग सम्बन्धित कुराहरू, पेसा। मुनह्वावा छङ्बो संस्कृति र जानकारीमा हानगुगे इन्सा एजल भनेको कोरियाको चाहिँ अभिवादन गर्ने शिष्टाचार, कोरियामा चाहिँ अभिवादन कसरी गरिन्छ भन्ने कुराहरू चाहिँ सिकिन्छ। र अर्को रहेको छ हाक्सुक मोक्फ्यो सिकाइ उद्देश्य। यो पाठको सिकाइ उद्देश्य चाहिँ के रहेछ भने अनु नारा साराम इन्जी कुन देशको मान्छे हो भन्ने कुरा मुत्को भनेको सोधेर थेदा फाल्सु इत्ता भनेको उत्तर दिन सकिन्छ रे यो पाठबाट। त्यसपछि अर्को रहेको छ छिगबी मुअसिन्जी पेसा चाहिँ के हो भन्ने बारे मुत्को सोधेर थेदा फाल्सु इत्ता उत्तर दिन सकिन्छ भनेको छ। ल अगाडि जाउँ। अहुई इल शब्दावली एकमा नारा इरुम देशका नामहरू। अब हानगुक भनेको दक्षिण कोरिया भइगयो, नेपाल नेपाल, थोङथिमोरू पूर्वी टिमोर, अनि राओस अथवा यसलाई लाओस पनि भन्न मिल्छ। अगाडि आएपछि लको उच्चारण पनि हुन्छ रको उच्चारण हुन्छ, त्यस कारण लाओस यो पहिला थिएन, अहिले थपिएको छ, लाओस देश भइगयो। मङ्गोल भनेको चाहिँ मङ्गोलिया भइगयो। र त्यसपछि अर्को रहेको छ म्यानमा, म्यानमा भनेको म्यानमार, फाङ्गलादेशी भनेको बङ्गलादेश भइगयो, फेथुनाम भनेको भियतनाम, सुरीराङ्खा भनेको श्रीलङ्का, र उजुबेकिस्तान भनेको उज्बेकिस्तान, इन्डोनेसिया भनेको इन्डोनेसिया भइगयो, छुङ्गुक भनेको चाइना, खाम्बोदिया भनेको कम्बोडिया, खिरुगी सुसुथान भनेको अब किर्गिस्तान, त्यसपछि थाजिखी सुथान भनेको ताजिकिस्तान, यो थपिएको छ। त्यसपछि थेगुक भनेको चाहिँ थाइल्यान्ड, फाकिसुथान भनेको पाकिस्तान र फिलिपिन भनेको फिलिपिन्स। अनु भनेको छ, अनु भनेको कुन, साराम भनेको मान्छे, इरुम भनेको नाम, खुक्चक भनेको राष्ट्रियता, नुगु भनेको चाहिँ को। तल हेरौँ, ख्वानगे इन्नन गत किरी यङ्गलासेयो सम्बन्ध रहेकाहरू बीच जोडा मिलाउनुहोस् है। यो किरीको अर्थ मध्ये बीच भन्ने हुन्छ, जोडा मिलाउनुहोस्। जस्तै अब यो नक्सा चाहिँ तपाईँहरूले माथिबाट हेर्ने र यसमा जोडा मिलाउने होइन। जस्तै यो कुन देशको भयो भने खाम्बोदियाको रहेछ होइन, यो कम्बोडियाको भयो, त्यसपछि यो इन्डोनेसियाको, त्यसपछि तारा पनि भएको र ऊ भएको चाहिँ फेरि म्यानमा भयो, तारा मात्रै भएको चाहिँ फेरि भियतनामको छ, यो चाहिँ भियतनामको भयो, यो नेपालको भएको। यसरी चाहिँ जोडा मिलाउन सकिन्छ। त्यसपछि मनपप एकमा जाउँ, इम्निदा इम्निका, इम्निदा भनेको हो, इम्निदा भनेको हो भनेर चाहिँ क्वेसन गर्दाखेरि प्रयोग गरिन्छ। जस्तै ए भनेको उदाहरण, उदाहरणमा हेर्नुहोस्, छनन युसुफु इम्निदा, म चाहिँ युसुफु हुँ भनेर आफ्नो परिचय दिने बेलामा युज गरेको छ। वाङमिन इम्निदा, वाङमिन हुँ। त्यस्तै खारनाबिचको कुरा छ, अनु नारा साराम इम्निका कुन देशको मान्छे हो भनेर क्वेसन गरेको छ। त्यसपछि ना भन्नुहुन्छ छनन लाओस साराम इम्निदा, म चाहिँ लाओसको मान्छे हुँ। यसरी चाहिँ परिचय दिँदाखेरि दिन सकियो। फोगिवा खाच्छी उदाहरणसँगै सुगो लेखेर छागी सोगेरुल आफ्नो परिचय हे बस्यो गरी हेर्नुहोस्। जस्तै उदाहरण हेर्नुहोस्, फोगी भनेको उदाहरण, यहाँ इरुम भनेको नाम, नाममा आगुङ दिएको छ, खुक्चक राष्ट्रियतामा थोङथिमहरू पूर्वी टिमोर, अनि यसलाई यहाँ एउटा के त परिचय बनाएको छ। जस्तै आन्योङासे हो नमस्कार, आगुङ इम्निदा आगुङ हुँ, थोङथिमोरू साराम इम्निदा पूर्वी टिमोरको मान्छे हुँ भनेको जसरी नै तपाईँले यहाँ आफ्नो नाम लेख्न सक्नुहुन्छ अनि आफ्नो राष्ट्रियता नेपाल। जस्तै अब नेपालको मधुले चाहिँ आफ्नो परिचय दिन पर्यो भने कसरी भन्नुपर्छ त आन्योङासे हो।
मधु इम्निदा। अनि थोङथिमरु साराम इम्निदा भनेको ठाउँमा के भन्नु पर्यो? नेपाल साराम इम्निदा। ल, अब यसरी नै दुईमा जाउँ। फोगिवा खाच्छी उदाहरणसँगै थेवाहे पोस्यो कुराकानी गरी हेर्नुहोस्। फिलिपिन भनेर यहाँ दिएको छ। अनुनारा साराम इम्निका भनेर सोध्नु पर्यो, कुन देशको मान्छे हो भनेपछि अब एन्सर के भन्नु पर्यो त? फिलिपिन साराम इम्निदा। त्यस्तै अब एक नम्बरमा अनुनारा साराम इम्निका भन्दा के भन्नु पर्यो? थेगुक साराम इम्निदा। दुई नम्बर म्यानमा साराम इम्निदा। तिन नम्बर खाम्बोदिया साराम इम्निदा। चार नम्बर बाङ्लादेशी साराम इम्निदा। त्यसपछि थेवा एकमा जाउँ। थेवा एकमा चाहिँ आगुङ र मादु बिचको कुराकानी छ। आगुङ कुरा सुरु गर्नुहुन्छ। आन्यङ हाँसेयो नमस्कार, आगुङ इम्निदा आगुङ हुँ, थोङथिमोरु साराम इम्निदा पूर्वी टिमोरको मान्छे हुँ। त्यसपछि मादु भन्नुहुन्छ आन्यङ हाँसेयो नमस्कार, मादु इम्निदा मधु हुँ। अनि आगुङ भन्नुहुन्छ अनुनारा साराम इम्निका कुन देशको मान्छे हुनुहुन्छ? त्यसपछि मादु भन्नुहुन्छ नेपाल साराम इम्निदा नेपालको मान्छे हुँ। यो किताबमा चाहिँ नेपालको मान्छेलाई पनि त इन्क्लुड गरेको छ है त। ल, अब यसलाई लिसनिङमा सुनौँ है त। ट्र्याक 28।
안녕하세요. 아궁입니다. 동티모르 사람입니다.
안녕하세요. 마두입니다.
어느 나라 사람입니까?
네팔 사람입니다.
ल, त्यसपछि थेदाबे फुवाए उत्तर दिई हेरौँ भनेको छ। आगुङन अनुनारा सारामिका, आगुङ चाहिँ कुन देशको मान्छे हो? कुन देशको मान्छे हो त? आगुङ थोङथिमरू साराम इम्निदा यहाँ माथि छ। त्यसपछि मादुनन अनुनारा साराम इम्निका, मधु चाहिँ कुन देशको मान्छे हो? हजुर, नेपाल साराम इम्निदा, नेपालको मान्छे हो। यसरी नै छेसी थोइन फ्योहेनुल भनेको उपलब्ध गराएको अभिव्यक्तिलाई वार्योङ हाय उपयोग गरेर थेवाहे फस्यो कुराकानी गरी हेर्नुहोस्। जस्तै फुवङ भियतनाम साराम अनि थारिन्दु श्रीलङ्का सारामलाई लिएर एउटा यहाँ चाहिँ डायलग बनाएको छ। नुगु इम्निका को हुनुहुन्छ? अनि फुवङ इम्निदा फुवङ हुँ। अनुनारा साराम इम्निका कुन देशको मान्छे हो? अनि भियतनाम साराम इम्निदा भियतनामको मान्छे हुँ। अब यो चाहिँ आ अ ओलाई चाहिँ उच्चारण गर्न सिकाएको है। आ अ ओ, जस्तै आगी, आगी भनेको बच्चा, अ जे हिजो, ओरी भनेको हाँस डक। अब यो कुरालाई तपाईँहरूले सुन्न पनि सक्नुहुन्छ। हामी चाहिँ अगाडि जाउँ। अहुई टु, यसमा चाहिँ छिगपम्यङ भनेको पेसा, हाक्सिङ भनेको के भयो त? विद्यार्थी, सनसिङनिम शिक्षक शिक्षिका, वैसावन कम्पनीको कर्मचारी, खुल्लोजा कामदार अथवा श्रमिक, ख्यङछालग्वान प्रहरी अफिसर, सोबाङ्गन अग्नि नियन्त्रक, खोङमुवन सरकारी कर्मचारी, छमवन पसले स्टाफ, उइसा डाक्टर, खान्नोसा नर्स, योरिसा कुक, छोरिसा पनि भनिन्छ है, उन्जनगिसा अथवा खिसा पनि भनिन्छ ड्राइभर, त्यसपछि खिसुल्चा प्राविधिक अथवा मिस्त्री, मोक्सु सिकर्मी, नोङ्बु किसान अथवा कृषक, अबु माझी। तल लेखेको छ सी भनेको चाहिँ जी भनेको के है, नामको पछाडि लगाइन्छ नि जी, रामजी, श्यामजी, हरिजी यस्तो है। यो चाहिँ नामको पछि लगाइन्छ कोरियामा, थरको पछि चाहिँ लगाइँदैन है। छ भनेको म भएको, आनियो भनेको होइन, ने भनेको हो अथवा हजुर भन्ने हुन्छ है। त्यसपछि ख्वान्गे इन्नन गतकिरी यङ्गेल हाँस्य सम्बन्ध रहेका बीच जोडा मिलाउनुहोस् भनेको छ। अब यो एक नम्बरको के त मोक्सु, मोक्सु कता छ? यहाँ छ। त्यसपछि वेसावन यता भयो, त्यसपछि अबु, त्यसपछि यो नङ्बु यता अगाडि, त्यसपछि खिसुल्चा। ल, त्यसपछि मुनपप टूमा चाहिँ उन्नुन चाहिँ, यसले चाहिँ परिचय दिँदाखेरि विशेष गरी प्रयोग गरिन्छ। फाच्छिम छ भने उन लगाइदिने, फाच्छिम छैन भने नुन लगाउने, यसको अर्थ चाहिँ हुन्छ। र यसको पछाडि चाहिँ विशेष गरी परिचय दिँदा र अनि केही कुरा भन्दाखेरि चाहिँ यसको पछाडि चाहिँ विशेष डिबिएसटी र अनि इदाहरू, इदा अनि इत्ता अप्ताहरू चाहिँ आउँछ है। जस्तै फुखामको फाच्छिम छ, फुखाम उन लाउनु पर्यो, अनि छायाको फाच्छिम छैन अनि नुन लाउनु पर्यो, चाहिँ भयो। थुवानन मोक्सुइम्निदा, थुवान चाहिँ के त सिकर्मी हो भनेर यहाँ परिचय दिएको छ, परिचय दिने बेलामा युज भएको छ। छिन्सुनुन होइसावनइम्निदा, छिन्सु चाहिँ कम्पनीको कर्मचारी हो, यसरी परिचय दिँदाखेरि लागेको छ। सीमा फाच्छिम छैन। छाहारा सिनन पाकिस्तान सारामिम्दा, छाहाराजी चाहिँ पाकिस्तानको मान्छे हो हुन् भनेको छ है। त्यसपछि मान्नुन गसे ओ हाँसे हो भनेको मिल्ने कुरामा चाहिँ यसरी गोलो लगाउनुहोस् भनेको छ। गोलो लगाउनु भनेको ठिक हो भन्ने हुन्छ कोरियामा, अनि इन्टु भनेको इन्टु। अब लिरीको फाच्छिम छैन, कुन हुन्छ त नुन, यसरी। अनि निच्छानानको फाच्छिम छ, के हुन्छ उन। त्यसपछि छिसुसीको फाच्छिम छैन, के हुन्छ नुन। आगुङको फाच्छिम छ उन, फाच्छिम भने बित्तिकै सुन्नवाला हेर्ने क्या यसमा। खारिमको फाच्छिम छ उन भयो। त्यसपछि सुपिकाको फाच्छिम छैन नुन भयो। अब पछाडि चाहिँ कोही नोङ्बु इम्निदा भनेको कृषक हो, थेगु सारा इम्निदा भनेको थाइल्यान्डको मान्छे हो, हाक्सिङ इम्निदा भनेको विद्यार्थी हो, थोङथिमरू सारा इम्निदा भनेको पूर्वी टिमरको मान्छे हो, अबु इम्निदा भनेको किसान हो, खानोसा इम्निदा भनेको नर्स हो। फोगिवा खाच्छी मारै बस्यो, उदाहरणसँगै कुरा गरी हेर्नुहोस् भनेको छ। फोगीमा इरुम खाल्लो, छिगप खुल्लोजा, नाम चाहिँ खाल्लो, पेसा चाहिँ कामदार। अब यसलाई युज गरेर यहाँ एउटा डायलग बनाएको छ। खाल्लोनन खुल्लोजा इम्निदा, खाल्लो चाहिँ श्रमिक हो। यसरी नै हामी बनाउन सक्छौँ। इबा जस्तै इबानन मोक्सु इम्निदा, सुरुनन खानोसा इम्निदा हैन, आदिसुन वैसावन इम्निदा, अनि मोनिखानन सन्सिङनिम इम्निदा, यसरी बनाउन सकिन्छ है। ल त्यसपछि थेबा टूमा जाउँ। थेबा टूमा चाहिँ निच्छानान र खाल्लो बिचको कुराकानी छ। निच्छानान भन्नुहुन्छ आन्यौँहासेयो नमस्कार, छनुन म चाहिँ निच्छानान इम्निदा, निच्छानान हुँ। थेगुक साराम इम्निदा, थाइल्यान्डको मान्छे हुँ। त्यसपछि खाल्लो भन्नुहुन्छ आन्यौँहासेयो नमस्कार, छनन खाल्लो इम्निदा, म चाहिँ खाल्लो हुँ। फिलिपिन साराम इम्निदा, फिलिपिनको मान्छे हुँ। अनि निच्छानान भन्नुहुन्छ फेरि खाल्लो सिनन हाक्सेङ इम्निक्का, खाल्लोजी चाहिँ विद्यार्थी हो, तपाईँ विद्यार्थी हो। अनि त्यसपछि खाल्लो भन्नुहुन्छ आनी हो, होइन, छनन खुल्लोजा इम्निदा, म चाहिँ श्रमिक हो। नले र भेट्दा दुइटैको ल हुन्छ उच्चारण, खुल्लोजा इम्निदा, म चाहिँ श्रमिक हुँ अथवा कामदार हुँ। थेता भेफायो उत्तर दिई हेरौँ। निच्छानानुन अनुनारा सारा बेपिका, निच्छानान चाहिँ कुन देशको मान्छे हो? ल भन्नुहोस् त। निच्छानान यहाँ दिएको छ थेगुक साराम इम्निदा। त्यसपछि खाल्लोनन हाक्सिङ इम्निका, खाल्लो चाहिँ विद्यार्थी हो। उनले के भनेछ? होइन, म चाहिँ के हो त कामदार हो, आनी हो, खुल्लो जा इम्निदा भन्नु पर्यो। ल यसरी नै अगाडि जाउँ। छेसी थोइन फ्योनल उपलब्ध गराइएको अभिव्यक्तिलाई ह्वार्यौँ हाय उपयोग गरेर थेवाहे बस्यो कुराकानी गरी हेर्नुहोस्। ल अब यहाँ इरुम लिरी खुक्चक राष्ट्रियता भनेको देश, छुङ चाइना, छिगप पेसा विद्यार्थी। अब यसरी चाहिँ होइसावन चाहिँ होइन विद्यार्थी हो भनेछ, अनि विद्यार्थी होइन खुल्लोजा हो भनेर भन्नुपर्ने हुन्छ। जस्तै हेर्नुहोस् यहाँ लिरिसीनन छुङ्गुक साराम इम्निका, लिरिजी चाहिँ चाइनाको मान्छे हो, अनि ने छनन छुङ्गुक साराम इम्निदा, हजुर म चाहिँ चाइनाको मान्छे हो, यहाँ छुङ्गुक लेखाएको छ। अर्को लिरिसिनन होइसावन इम्निका, लिरिजी चाहिँ कम्पनीको कर्मचारी हो, अब यहाँ होइन भनेको छ, के भन्नुपर्छ त आनियो छनन हाक्सेङ इम्निदा, होइन म चाहिँ के त विद्यार्थी हुँ। युयोङहान फेन उपयोगी भनाइ छाल फुथाक थुरिम्निदा, नाइस टु मिट you. आन्यौँहासेयो नमस्कार, छम फप्केसुम्निदा, पहिलोचोटि भेटेर खुसी छु। अनि अर्कोले भन्नुहुन्छ आन्यौँहासेयो नमस्कार, छाल फुथाक तुरिम्निदा, नाइस टु मिट you भनेको यो पनि है। ल त्यसपछि हामी अलि अगाडि जाउँ। मुनह्वावा छङ्बो संस्कृति र जानकारी रहेको छ। हानगुगे इन्सा एजल कोरियाको अभिवादन गर्ने शिष्टाचारहरू। हानगुक एसनन भनेको कोरियामा चाहिँ साङदे ए तारा भनेको दोस्रो पक्ष अनुसार, ए तारा भनेको चाहिँ नु अनुसार हुन्छ है, दोस्रो पक्ष अनुसार इन्सा हानन अभिवादन गर्ने फाङसिगी विधि तरिका अथवा शैली भन्ने हुन्छ। फाङसिगको अर्थ फाङसिगी थारुम्निदा फरक हुन्छन्। छासिन बोधा आफूभन्दा नाइगा उमेर चाहिँ मानखना धेरै अथवा गनाको अर्थ अथवा वा भन्ने हुन्छ, धेरै अथवा छिउइगा पद चाहिँ नोप्फुन उच्च भएका साराम एगेनन मान्छेसँग चाहिँ आन्यङ हाँसेयो तोनन अथवा आन्यङ हासिमनिका नमस्कार रागो भनेर मारहाम्य भन्दै, यो म्य उम्यको अर्थ चाहिँ र दै भन्ने हुन्छ है, कहिलेकाहीँ र भनेर भन्नुपर्ने हुन्छ, कहिलेकाहीँ दै भनेर है। मारहाम्य भन्दै खोगेरू, खोगे भनेको शिर, टाउको, शिरलाई सुगी गहना शिरलाई झुकाउने अथवा हरिरुल कम्मरलाई खुप्य भनेको चाहिँ झुकाएर, कम्मरलाई झुकाएर इन्सा हाम्निदा अभिवादन गरिन्छ यसरी। त्यसपछि खोगेरुल सुगिगना शिरलाई झुकाउने अथवा हरिरुल खुप्फिनन गसुन कम्मरलाई झुकाउने कुरा चाहिँ साङदेबाङे थ्यान दोस्रो पक्षको बारेमा छोनग्यङुल, छोनग्यङ भनेको सम्मान, दोस्रो पक्षलाई चाहिँ सम्मान, नाथा नेनन भनेको देखाउने, सम्मान दर्शाउने अथवा देखाउने, छेसु छ इम्निदा भनेको इसारा हो, जेस्चर हो भन्न खोजेको। त्यो त्यसरी झुक्नु भनेको चाहिँ के त दोस्रो पक्षलाई सम्मान दिएको हो, त्यस्तो इसारा गरेको हो भन्न खोजेको है। हानफ्यन साथै अथवा अर्कोतर्फ पनि भन्न सकिन्छ। साथै छासिन बोधा आफूभन्दा नाइगा उमेर चाहिँ अरिगना कम अथवा छिनान सारामेगेनन घनिष्ठ मानिससँग चाहिँ आन्यङ इरागो, आन्यङ इरागो भनेको आन्यङ भनेर मारहाम्य भन्दै हान सोनुल एउटा हातलाई भनेको है, हान सोनुल भनेको एउटा हातलाई खाब्यप के भनेको हल्का गेरी, यसरी चाहिँ गे लाग्दाखेरि नेगरी भन्ने बुझ्नुपर्छ, हल्का गेरी थुल्गना उचाल्ने अथवा हुन्दुर भनेको हल्ला एर फान्गा उमुल नाथा नेम्निता भनेको चाहिँ मित्रतालाई चाहिँ के त दर्शाइन्छ भन्न खोजेको। अब त्यसपछि तल जाउँ। आन्यङ हाँसेयो, आन्यङ हाँसिमनिका र यो आन्यङ भन्ने कुरा चाहिँ इन्साहानन सिगाने त्यो अभिवादन गर्ने समयमा चाहिँ साङ्ग्वान अप्सी जुनसुकै समयमा पनि कुनै पनि चिन्ता नगरी भनेको क्या। साङ्ग्वान अप्सी भनेको जस्तै बिहान होस्, दिउँसो होस्, बेलुका होस्, जुनसुकै समयमा हामी आन्यङ हाँस्यो अथवा आन्यङ हाँसिमनिका अथवा आन्यङ चाहिँ भन्न सक्छौँ भन्न खोजेको क्या। साङ्ग्वान अप्सी कुनै चिन्ता नगरिकन चाहिँ आछिम बिहान, छमसिम दिउँसो, छन्यक साँझ, अन्जे दुन्जी भनेको जुनसुकै बेला के त सायङ हाल्छु इसुमिदा प्रयोग गर्न सकिन्छ भनेको। यसमा भन्न खोजेको मतलब जस्तो इङ्ग्लिसमा गुड मर्निङ होइन, बिहानलाई गुड मर्निङ, दिउँसोलाई गुड आफ्टरनुन, बेलुकालाई गुड इभिनिङ भनेर छुट्टै छुट्टै भन्नुपर्छ नि त। उनीहरूको त्यस्तो छैन, आन्यङ हाँस्यो अथवा आन्यङ हाँसिमनिका आन्यङ भन्दा हुन्छ। जे होस् यसमा चाहिँ यो आन्यङ चाहिँ आफूभन्दा साना अथवा एकदम घनिष्ठ मान्छेलाई मात्रै भन्नु पर्यो होइन, नत्र भने त यसरी चाहिँ छुट्टा छुट्टै चाहिँ छैन कोरियामा भन्न खोजेको है। बिहान छुट्टै बोल्न पर्ने, बेलुका छुट्टै बोल्न पर्ने, दिउँसो छुट्टै बोल्न पर्ने चाहिँ छैन। यिनै शब्दहरूलाई हामी जुनसुकै बेलामा पनि चिन्ता नगरिकन त्यस्तो अप्ठ्यारो नमानिकन साङ्गन अप्सी के त प्रयोग गर्न सक्छौँ भन्न खोजेको है। अर्को हेरौँ, खोङजगिन साङवाङ एसनन। खोङजगिन भनेको औपचारिक अवस्थामा चाहिँ भनेको साङवाङ भनेको अवस्था, साङवाङ खेङ होइन, यो भनेको साङथे भनेको अवस्था। खोङजगिन साङवाङ एसनन औपचारिक अवस्थामा चाहिँ छुरो प्राय आक्सुरुल हाम्य भनेको छ। आक्सु भनेको चाहिँ ह्यान्डसेक गर्नु है, फाक्सु भनेको चाहिँ ताली बजाउनु, आक्सु भनेको चाहिँ ह्यान्डसेक गर्नु, हात मिलाउनु। अनि के भन्छ भने औपचारिक अवस्थामा चाहिँ प्राय हात मिलाउँदै म्य उम्य मिलाउँदै इन्सा हाम्ने अभिवादन गरिन्छ। थामान भनेको तर, तथापि भन्ने हुन्छ है, तर मात्र बुझ्दा नि हुन्छ। तर छासिनबोधा आफूभन्दा नाइगा उमेर चाहिँ होलसिन भनेको नि ज्यादै धेरै भनेको नमु, होलसिन, कोए, आजु हैन, त्यसपछि छङमाल, यिनीहरू भनेको चाहिँ धेरै, ज्यादै, अति नै, साँच्चै भन्ने हुन्छ क्या। होलसिन एकदमै, मानखना धेरै अथवा छिउइगा नोफुन पद चाहिँ उच्च भएका साराम एगे मान्छेसँग अथवा लाई, यो एगेको अर्थसँग पनि हुन्छ लाई पनि हुन्छ, मान्छेसँग अथवा मान्छेलाई इन्सा हाल्तेनन् अभिवादन गर्ने बेलामा चाहिँ लत्ते उल्तेनन् भनेको त ने बेलामा चाहिँ अथवा दाखेरि वेन सोनुरो देब्रे हातले, त्यो आफ्नो देब्रे हातले ओरुन फारिना दाहिने पाखुरा, आफ्नै दाहिने पाखुरा अथवा ओरुन सोनुल फाच्छिगो दाहिने हातलाई चाहिँ आफ्नै दाहिने हातलाई फाच्छिगो भनेको सपोर्ट गरेर यसरी चाहिँ सपोर्ट दिएर आक्सुरुल हानन गसी ह्यान्डसेक गर्ने कुरा चाहिँ एउई मर्यादा हो, शिष्टाचार हो भनेको है। अब यहाँ यो हात चाहिँ अलिक देखाएको छैन यहाँ हैन, यो यतापट्टि यो ब्लू लुगा लगाउने मान्छेले यो चाहिँ हात चाहिँ तल यसरी चाहिँ राखेर चाहिँ गऱ्यो भने चाहिँ राम्रो हुन्छ, यसरी चाहिँ गर्ने चाहिँ एउटा चाहिँ मर्यादा हो भन्ने कुरो छ यहाँ। ल त्यसपछि वागिन हे भनेको छ छाकी सोकेरू हाल्छु इत्ता, आफ्नो परिचय गर्न सक्छु, गर्न सक्नुहुन्छ, सकिन्छ भने ठिक लगाउनु पर्यो। त्यसपछि अनुनारा साराम इन्जी कुन देशको मान्छे हो भनेर मुतको सोधेर थेदा पाल्छु इत्ता उत्तर दिन सकिन्छ, सकिन्छ, ठिक गरौँ। त्यसपछि छिगबी मुसिन्जी पेसा चाहिँ के हो भन्ने बारे मुतको सोधेर थेदा पाल्छु इत्ता उत्तर दिन सकिन्छ, सकिन्छ, यसरी ठिक दिनु पर्यो हैन। त्यसपछि अब जाउँ इपिएस टोपीको चाहिँ क्वेसनमा। इल्के पाँचवटा छ, जस्तो थाउम थानवा ख्वान्गे इन्नन गर्छु मोसिमका तलको शब्दसँग ख्वान्गे इन्नन भनेको सम्बन्ध रहेको खसुन कुरा चाहिँ मोसिमको के हो। जस्तै यहाँ नारा देखेको छ, नारा भनेको त देश, नारा भनेको देश। त्यसपछि अब नेपाल भनेको पनि देशै हो। अब यसको एन्सर कुन भयो? यही भयो। यो नाम्चा भनेको त केटा भयो, अनि यो सामसिप्से भनेको चाहिँ उमेर भयो, भैसावन भनेको कम्पनीको कर्मचारी भयो। यसरी से लाग्यो भने सिनो कोरियनमा बोल्नुपर्छ, पछाडि साल लाग्यो भने अगाडि चाहिँ ओरिजिनलमा भन्छ है, सरुन साल भन्नुपर्छ। त्यसपछि अब 2 देखि 3 मा फिनखाने थुरगाल खाजाङ आलमाजुन गर्छु खोरुसिप्सियो, खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। 2 मा छिगप, छिगप भनिसकेपछि के हुन्छ त नोङबु पेसा हो। यजा भनेको केटी भइगयो, अनि इसिपोसे भनेको 25 वर्ष, थेगुसी भनेको कोरियामा थेगु भन्ने सहर छ त्यसको नाम थेगुसी भने थेगु सहर। अब 3 मा जाउँ, खुक्चक भनेको राष्ट्रियता। अब यहाँ राष्ट्रियता खोजौँ, कुन चाहिँ हो खुक्चक राष्ट्रियता हो? भियतनाम, भियतनाम हो राष्ट्रियता, राष्ट्रियता भनेको राष्ट्र। अबु भनेको माझी भइगयो, नाम्जा भनेको केटा, अनि फुसानसी भनेको बुसान सहर भन्नु खोजेको है। अब जाउँ 4 देखि 5 मा थाउम खुरुल इल्को तलको लेखलाई पढेर न्यौङक्वा खाथन गसुल खोरिसिप्सियो विषयवस्तुसँग उस्तै हुने कुरा छान्नुहोस्, होइन मिल्ने कुरा छान्नुहोस् भन्न खोजेको छ। अब यहाँ ओइगुकिन थुङनोक्चुङ भनेको छ। ओइगुकिन थुङनोक्चुङ भनेको चाहिँ विदेशी दर्ता कार्ड हो, कोरियामा गएको 90 दिनभित्र हामीले यो चाहिँ बनाउनु पर्छ। अब यहाँ विभिन्न नामहरू होइन, कुन भिजा पाएको यो सबै लेखेको छ। अब जस्तै हेरौँ यहाँ ओइगुकिन भनेको विदेशी, अनि थुङनोक बनो भनेको दर्ता नम्बर, यो दर्ता नम्बर भयो। सङम्याङ भनेको नाम, यो नाम भयो। खुक्का भनेको देश, कुन देशको मान्छे रहेछ, भियतनामको। छेर्यु छाग्यक भनेको बसाइ स्थिति, ऊ कुन भिजा लिएर बसिरहेको छ भन्ने छ। फिजनमुन छुई अप भनेको चाहिँ यो चाहिँ प्रशिक्षार्थी भिजा भनिन्छ, यसलाई E9 भनिन्छ। यहाँबाट इपिएसबाट जाने हामीहरूले पनि यही भिजामा काम गर्ने हो। फाल्गुप इल्चा भनेको चाहिँ यो चाहिँ जारी भएको मिति भनेको है, जस्तै यो कार्ड जारी भएको, यो विदेशी दर्ता कार्ड जारी भएको मिति 2024 को मे 10 तारिकका दिन चाहिँ यो कार्ड चाहिँ उसले पाएको रहेछ होइन। अनि कसले चाहिँ जारी गरेको रहेछ भन्ने चाहिँ यहाँ लेखाएको छ, सौल छुरिपखुक, सौलको चाहिँ छुरिपखुक भनेको चाहिँ अध्यागमन विभागले चाहिँ गरेको रहेछ। वैगुक इन छङजाङ भनेको चाहिँ यो चाहिँ विदेशीको लागि चाहिँ काम गर्ने चाहिँ के त यिनीहरू के त अफिसको नाम हो यो, त्यो अफिसले चाहिँ के त इमिग्रेसनले चाहिँ के त जारी गरेको। अब यति पढिसकेपछि अब यहाँ पढौँ, भेटनाम सारामिन, भियतनामको मान्छे हो कि नि त, हो एन्सर यता आइसक्यो। अब अरू सबै नमिल्ने हुनुपर्छ। हेर्नुहोस् है, सेङ्गिरन ओवल 10일 입니다। जन्मदिन चाहिँ मे 10 तारिक हो त। मे 10 तारिकमा उसले प्राप्त गरेको, उसको जन्मदिन दिएको होइन, यो फाल्गुप इल्चा हो, यो जारी मिति हो। 7 महिनामा चाहिँ वैकुकिन थोङ्गुचुङल फादासुमिदा, उसले सातौँ महिनामा चाहिँ उसले चाहिँ विदेशी कार्ड पाएको छ, होइन, पाँचौँ महिनामा हो यो। अनि सउल छुरिप खुक वैकुकिन छङ एस इरामनिदा, ऊ चाहिँ यो सउलको चाहिँ यो अध्यागमन विभागमा चाहिँ ऊ चाहिँ काम गर्छ भनेको छ, होइन, त्यो अध्यागमन विभागले, विदेशी विभागले चाहिँ के गरेको त उसलाई यो कार्ड चाहिँ दिएको हो। ल त्यसपछि अब 5 नम्बरमा जाउँ, यसमा पनि मिल्ने कुरा। हानगुक साराम दुरुन छासिन बोदा, कोरियन मान्छेहरू चाहिँ आफूभन्दा नाइगा मानखना उमेर चाहिँ धेरै अथवा छिउइगा नोफुन पद चाहिँ उच्च भएका साराम एगे मान्छेसँग इन्सा हाल्ते अभिवादन गर्दा हरिरुल खुप्य इन्सा हाम्निदा, कम्मरलाई झुकाएर अभिवादन गर्छन्। छासिन बोदा अरिगना आफूभन्दा उमेर कम अथवा छिनान सारामेगेनन् घनिष्ठ मान्छेसँग सोनुल हुन्दु र इन्सा हाम्निदा, हात चाहिँ हल्लाएर अभिवादन गरिन्छ। खुङजङिन साङवाङ एसनन भनेको औपचारिक अवस्थामा चाहिँ छुरो प्राय आक्सुरुल हाम्यो ह्यान्डसेक गर्दै इन्सा हाम्निदा अभिवादन गरिन्छ। इत्ते भनेको यो बेलामा है, यो बेलामा छासिन बोधा आफूभन्दा नाइगा होल्सिन मानखना उमेर चाहिँ धेरै भएका अथवा छिउइगा नोफुन साराम इरामेन पद चाहिँ उच्च भएको मान्छे हो भने वेन सोनुरो देब्रे हातले ओरुन फारुल दाहिने हातलाई फाच्छिगो भनेको अलिक त सपोर्ट दिएर आक्सु हे हाम्निदा ह्यान्डसेक गर्नुपर्छ। अब मिल्ने कुरा हेरौँ है त। छिनान छिङ्गु एगेनन हरिल खुपे इन्सा हे हाम्निदा, घनिष्ठ मित्रसँग चाहिँ कम्मर झुकाएर अभिवादन गर्नुपर्छ हो त, होइन। खुङजङिन साङवाङ एस इन्सा हाल्ते छुरो सोनुल हुन्दुम्निदा, औपचारिक अवस्थामा चाहिँ अभिवादन गर्ने बेलामा हात चाहिँ हल्लाइन्छ अरे हो त, होइन, हल्लाउनु हुँदैन। छासिन बोधा नाइगा मानु साराम क्वानन आक्सु हाजी आन्सु, आफूभन्दा उमेर चाहिँ बढी भएको मान्छेसँग ह्यान्डसेक गरिँदा होइन, गरिन्छ भनेको छ औपचारिक अवस्थामा। त्यसपछि एन्सर 4 नम्बर भयो। अब हेरौँ, छिउइगा नोपुन सारामका आक्सु हाल्दैनन् पद उच्च भएको मान्छेसँग ह्यान्डसेक गर्दा वेन सोनु र देब्रे हातले ओरुन फारु दाहिने पाखुरालाई फाच्छिमिदा सपोर्ट दिएर गरिन्छ हो। यही भयो एन्सर।